Sabasta Entertainment. Fresh news.
पोखरेलज्यू यथास्थानमा आसन लिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अभिनेत्री रश्मि भट्टज्यू यथास्थानलाई फेरि पनि आफ्नो ग्रहणको लागि हार्दिक अनुरोध गर्दै म अगाडि बढाइरहेको छु कार्यक्रमलाई। मैले यहाँलाई जानकारी गराउँ, आज मान्य मन्त्रीज्यूको हामीले थोरै समय मागेका छौँ, त्यसर्थ त्यो समयलाई हामीले सदुपयोग गर्नुपर्नेछ। चलचित्र कलाकार सङ्घले यस वर्ष धेरै विषयमा विचार सन्मान हो र हृदयको एउटा सम्मान हो, त्यसलाई यहाँले ग्रहण गरिदिनुहुन्छ भन्ने हाम्रो चाहना रहेको छ। त्यसै गरी कलाकार सङ्घलाई वर्तमान समयसम्म आउँदा विभिन्न रूपमा सहयोग केसीज्यू पनि अस्वस्थताको कारणले गर्दा अहिले स्वास्थ्य लाभ गरिरहनु भएको अवस्थामा हुनुहुन्छ र आदरणीय कलाकार प्रस्तुत हुन सक्दछौँ। मैले अलिक छिटो बोलेँ, अलि हतार भएको पनि हुन सक्दछ, त्यसैले पनि तलमाथि परेको हुनसक्छ। राकेश खड्काज्यूलाई अगाडि आइदिन म अनुरोध गर्न चाहन्छु। बायाँपट्टिबाट आइदिनु राकेश खड्काज्यू।
संरक्षकको नाताले र मेरो व्यक्तिगत क्यापासिटीमा एउटा कलाकारको नाताले यो सालभरि दिवंगत हुनुभएका हाम्रा अघोर मित्रहरूको मृत्युमा हार्दिक श्रद्धाञ्जली अभिव्यक्त गर्न चाहन्छु र शोक सन्तप्त परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु। प्रत्येक वर्ष नयाँ नयाँ कलाकारहरू थपिँदछन् र तिनीहरूको आगमनलाई लिएर मिडियामा घनघोर चर्चा हुने गर्दछ र हरेक वर्ष यो संसारबाट राष्ट्रिय चलचित्र उद्योगलाई महत्त्वपूर्ण योगदान दिनुहुने कलाकारहरू विदा भएर गइरहनु भएको पनि छ, तर तिनको चर्चा कम हुने गरेको छ। यो अन्याय भयो कि भन्ने मैले महसुस गरेको छु। दोस्रो, यो आजको चलचित्र दिवस यो सबै चलचित्र कलाकारहरूका लागि एक प्रकारको भावनात्मक सन्देश बोकेको दिवस हो। यो दिवसमा यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण चलचित्रकर्मी साथीहरू, चलचित्र कलाकार साथीहरू र यहाँ उपस्थित नहुनुभएका चलचित्रकर्मी साथीहरू, एक प्रकारले विश्वभरिका चलचित्रकर्मी साथीहरू, चलचित्र कलाकार साथीहरूको उत्तरोत्तर प्रगतिका लागि हार्दिक शुभकामना अभिव्यक्त गर्न चाहन्छु।
मैदानमा आएर राहत जुटाउने प्रक्रियामा गठन भएको यो संस्था, यसको आज करिब 40औं वर्ष भएर 41औं कति 25औं कसरी भयो, 45बाट 32औं 30 भयो। एकदम लक्का जवान भएको छ यो, नाम चलेका हिरो हिरोइन जस्तै उमेरका। त्यसैले म शुभकामना दिन चाहन्छु संस्थालाई, अझै राम्रो काम गरोस्। सरकार मिलेर काम गर्न चाहन्छ, हामी त्यसमा तपाईँहरूसित सहकार्य गर्न इच्छुक छौँ। मैले धेरै बोल्दिनँ, जे बोलेको हो त्यो गरेर छोड्ने सङ्कल्प भएको हुनाले तपाईँहरूले एउटा परीक्षणमा पास हुनुभयो, तपाईँहरूको साथ हामीले पायौँ, त्यो हो क्लिन फिट। अब अर्को चिज छ, हामीले केही स्टुडियो बनाउनु छ, हाम्रो जग्गा कहीँ कतै हराएको छ, त्यो खोजी कार्य जारी छ, त्यसलाई हामी निष्कर्षमा पुर्याउँछौँ र एउटा आधुनिक स्टुडियो हामी बनाउँछौँ। अब कलाकारहरूले दुःख पाएका छन्, आजै पनि थुप्रै साथीहरूलाई सहयोग गर्नुभयो दाताहरूले, सरकारले पनि सहयोग गर्छ, यसमा हामी मिलेर काम गरौँला। तर मुख्य प्रश्न के हो भने उद्योगमा लागेपछि कलाकारहरू आफै बाँच्न सक्ने वातावरण बनाउनका लागि हाम्रो संस्कृतिप्रतिको प्रेम हुनु पर्यो, जसले नेपाली चलचित्रलाई हेर्न, बुझ्न, जान्न, प्रसारण गर्न, विस्तार गर्न मद्दत पुर्याउँछ। त्यति कुराको निम्ति तपाईँहरू आफै सङ्कल्पित हुनुहोस्। मैले केही पनि गर्न सक्दिनँ। किन मैले केही गर्न सक्दिनँ भने म कलाकार पनि होइन, म प्रोड्युसर पनि होइन, म हल मालिक पनि होइन, केही पनि होइन म।
सबै तपाईँहरू हो भने सरकारले चालेको राम्रो कदममा तपाईँहरूले साथ दिनुहोस्, हामी अवश्य नै सफलता हासिल गर्न सक्छौँ। एउटा खुर्किलो पार लाग्यो, अब हामी निकट भविष्यमै चलचित्र सम्बन्धी ऐन लिएर आउँछौँ। यो चलचित्र सम्बन्धी ऐनलाई लिएर विवाद भएको छ। विवाद कसले गरेछ? कलाकारहरूले, दर्शकहरूले? त्यस्तो लाग्दैन। राष्ट्रिय गान चलचित्र सुरु हुँदा बज्ने वा नबज्ने, बज्दा बस्ने वा उठ्ने भन्ने विषयमा बहस चलेको छ। यो कस्तो समाज हो जहाँ ऐन पेश भएको छैन, ऐन पेश भएको छैन। हाम्रो देशका मिडियालाई फेरि भन्नुपर्ने हुन्छ, सेलिब्रेटीहरूको लागि पनि मिडिया कहिलेकाहीँ एकदम वरदान, कहिलेकाहीँ बर्बाद। सरकारलाई पनि त्यस्तै हुन्छ, मिडिया सधैँ वरदान हुनुपर्ने हो, तर कहिलेकाहीँ बर्बाद। हामीले ऐनै पेश गरेका छैनौँ, हामीले संसदमा दर्ता नै गरेका छैनौँ, तर अहिले नै बहस के उठाइयो भने त्यो चाहिँ बस्ने कि उठ्ने, राष्ट्रिय गान बज्दा, राष्ट्रिय गान बज्दा उठ्न नसक्ने नेपाली कोही नेपाली हुन्छ? त्यसले किन टोपी लाउनु पर्यो? त्यसले किन साडी चोली लाउनु पर्यो? वा कछाड भिर्नु पर्यो? वा बक्खु लाउनु पर्यो? वा आफू पटासी लाउनु पर्यो? किन लाउनु पर्यो? त्यो केही जरुरी छ त्यो कुराको निम्ति? जसको हावा माटो पानीमा हुर्केर बाँचेर जसले तिरेको पैसाबाट र जुन देशको सास फेरेर मान्छे नेपाली भएको छ त्यही कुरा पनि गर्न नसक्ने र त्यसमा पनि बहस गर्ने हो भने हामी राष्ट्रवादी हौँ कि अरू नै केही हौँ, सोच्नु पर्यो। ठिकै छ, बस्ने कि उठ्ने, राख्ने कि नराख्ने छलफल गरौँला, तर नकारात्मक बहस गर्ने कुरा राम्रो कुरा होइन। खेलकुदको ग्राउन्डमा चाहिँ मजाले हुने, खेलकुदको ग्राउन्डमा उठ्ने गरेका छैन। राष्ट्रिय धुन बज्दा कलाकार के अरे प्लेयरहरू उठ्दैनन्, दृढ इच्छा शक्ति प्रकट गर्दैनन्, राष्ट्रिय भावना प्रकट हुँदैन त्यहाँनिर हुन्छ। तर हामी यति बहक्यौँ, यति बहक्यौँ कि अब हामीलाई कसैले बचाउनै नसक्ने गरी बहक्यौँ। यस खालको कुरा यो क्षेत्रमा नहोस्। कानुन अवश्य आउँछ जसले नेपाली चलचित्र क्षेत्रलाई रक्षा गर्ने तहको केही प्रिभेन्टिभ उपायहरू अवश्य सोचेर आउँछ, त्यसमा तपाईँहरूलाई सफलता मिलोस्। बोलाउनु भएकोमा धन्यवाद, निम्ता दिनुभएकोमा धन्यवाद। आज जसलाई सहयोग गरियो अपर्याप्त रह्यो, हामी के गर्न सक्छौँ? सङ्घको अध्यक्ष हुनुहुन्छ, बोर्डको अध्यक्ष हुनुहुन्छ। गत साल सरकारले घोषणा गरे पनि गएन। उहाँहरूले यहाँ म आउँदाखेरि चाहिँ मैले भनेकै थिएँ, फिल्ममा हो कि रियल लाइफमा हो, वसुन्धरा दिदी रुनुभयो भनेको थियो। यहाँ चाहिँ आमी आउँदा हुन्छ भनेर गएपछि अत्तो पत्तो छैन। यो चिज कस्तो हुन्छ, चिया नगरिकन आमाले नि बच्चालाई दुध खुवाउँदैन, चिज यही हो। त्यसो भएको हुनाले सरकार तपाईँहरूले माग्नुभयो, हामीले हुन्छ भन्यौँ। तपाईँहरू आउनु भएन, हामीले बिर्स्यौँ, चाहिएन छ भन्ठान्यौँ। आज सङ्कट पऱ्यो, आउनुहोस्, सहकार्य गरौँला, सके जति गरौँला, तर मिडिया उद्योगले नै गर्नुपर्छ। चलचित्र खेल्न जाँदा घाइते भएपछि सरकारले त्यसको चाहिँ बिमा तिर्ने हो। यो चाहिँ जीवन, यो सामूहिक के अरे यो सामाजिक सुरक्षाभित्र यो पनि आउनुपर्छ भन्ने हाम्रो मान्यता छ। लगानीकर्ताहरू नअच्किनु होला, हल मालिकहरूलाई पनि भनाइ छ, हल मालिकहरूले नेपाली सिनेमालाई प्रोत्साहन दिनुहोस्, लगानीकर्ताहरूले आफ्ना कलाकारहरूलाई रक्षा गर्नुहोस्, सरकारले होस्टेमा ऐसे गर्छ। धन्यवाद सबैलाई, नमस्कार, बिदा पनि गर्छ।
आज 32औं स्थापना दिवस चलचित्र कलाकार सङ्घको उपलक्ष्यमा पालन हुने महानुभावहरूसँग दुई शब्द राख्न दिनुभएकोमा आयोजक संस्थालाई धन्यवाद दिन चाहन्छु। आज यहाँको उपस्थिति हेर्दाखेरि साँच्चीकै एउटा नयाँ, आज धेरै हामी चलचित्रकर्मी साथीहरू चलचित्रकर्मको काम, चलचित्रसँग सम्बन्धित कार्यक्रमहरू गर्दाखेरि यहाँको जति आजको जति उपस्थिति धेरै कम देखिन्थ्यो। यो आजको उपस्थिति धेरै ठुलो, धेरै राम्रो, धेरै चलचित्रलाई माया गरेर आउनुभएको उपस्थिति देखियो। त्यसको लागि चलचित्र कलाकार सङ्घले खेलेको भूमिका अहम छ। आज साँच्चीकै भन्ने हो भने कुनै पनि जात, धर्म, लिङ्ग भेद, भाषा, धर्म, संस्कृति बिनाको एउटा कर्म, जुन कर्मले स्वार्थभन्दा माथि उठेर सबैको सेवा गर्न सक्छ भने त्यो कर्म हो चलचित्र कर्म। यसमा कुनै पनि भाषा हुँदैन, साहित्य हुँदैन। साहित्य हुन्छ, त्यहाँ भित्रको हुन्छ, तर हामी भित्रको लिङ्गभेद हुँदैन, जातिभेद हुँदैन, भाषाभेद हुँदैन। हामीमा कुनै पनि एक अर्काको मान मनितो हुँदैन। हामीमा सबै सम्मानित हुन्छ, सम्मान गर्छौँ। एकले अर्कालाई जबसम्म सम्मान गर्ने बानी बसाल्दैनौँ तबसम्म हामी कुनै पनि पेसामा, यो मात्रै पेसा होइन, कुनै पनि पेसामा हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले गर्दा आउने नयाँहरूलाई प्रोत्साहन र हाम्रा वरिष्ठ विशिष्ट अग्रजहरूलाई सम्मान गर्ने पेसा भनेकै चलचित्र पेसा हो भन्ने म चाहन्छु। किनभने हामी अग्रजबाटै सिक्छौँ, जे सिक्छौँ।
कलाकार भनेको जहिले पनि उदाउँदो सूर्य हो। दर्शकले उदाउँदो सूर्यलाई मात्रै नमस्ते गर्छ र बलिरहेको आगो हो त्यो मात्रै ताप्न खोज्छ। त्यसकारणले हामी एक दिन उदाइरहेको पूर्वबाट उदाएको सूर्य पश्चिम पनि पुग्छौँ र बलिरहेको आगो निम्न पनि सक्छ। त्यसैखेर आवश्यकता हुन्छ सङ्घ संस्था। त्यसकारणले आज तपाईँहरूलाई फिल नहोला, तपाईँहरूको सिनेमा चलिरहेछ, अगाडि बढिरहनु भएको छ, होइन, सङ्घ संस्था भन्ने कुरा चाहिन्छ। र अर्को कुरा एउटा मात्र टिप्स, मलाई लाग्छ आजकलको सोसल मिडिया, यति मात्रै कुरा गर्न खोजेको हो त यो पछि पनि कुरा राख्छु भनेको थिएँ। अहिले एकछिन चियापानको ब्रेक होस् त, यहाँ आधा पनि रहनु हुँदैन, सबै गइसक्नुहुन्छ, त्यही भएर मैले अहिले भन्न खोजेको। सोसल मिडियाले अहिले यस्तो गरिरहेछ कि कलाकारिता र चलचित्र क्षेत्रको नै एउटा किसिमको चाहिँ अगाडि बढाउनको लागि प्रचार प्रसारको ठाउँ त दिइरहेको छ, तर सोसल मिडियाले आफैलाई पछाडि हटाउँदै लैरहेको छ। यो कुरा हामीले बुझ्न जरुरी छ। हामीले बिहान उठ्नेदेखि बेलुकासम्मको भएभरको सबै कुरा केही नसोचिकन हामी के सोध्छौँ भने अहिले जतिजना यो प्राङ्गणमा छौँ अथवा यो हलभित्र छौँ अथवा यो ड्यासमा छौँ, हामीले एउटा पोस्ट गर्ने बेलामा मात्र यति व्यक्ति नजिकका व्यक्तिलाई मात्रै सोध्छौँ। मैले यो शब्द लेखेँ भने मात्र त्यसले हेर्छ जस्तो गरेर हामीले सोध्छौँ। त्यसकारणले म यति रिक्वेस्ट गर्न चाहन्छु कलाकार साथीहरूलाई, एउटा शब्द पनि फेसबुकमा पोस्ट गर्नुभन्दा अगाडि 3 चोटि सोच्नुहोस्। तपाईँको घर परिवार, तपाईँका आफन्त साथीहरू, त्यसको साथसाथै समग्र वर्ल्डमा छरिएर बसेका व्यक्तिले तपाईँको पोस्ट हेरिरहेछ, आफूमा मात्रै सीमित छैन त्यो। त्यसकारणले त्यो 3 चोटि सोच्नुहोस् एउटा पोस्टलाई पोस्ट गर्नुभन्दा अगाडि, त्यसले तपाईँलाई कुन मार्गदर्शन दिइरहेछ, नेगेटिभतिर लग्छ कि पोजिटिभतिर लग्छ भनेर। हो, आज चलचित्र क्षेत्र साँच्चै नै उदाङ्ग भइसकेको छ। कुनै चाहिँ हामी भित्रमा क्युरियोसिटी नै छैन। हामी बिहानदेखि कलाकार साथी अथवा कुनै पनि सेक्टरको साथीहरूले भएभरको सबै चिज मिडियामा खोल्नुले पनि चलचित्र क्षेत्रलाई आकर्षणबाट कमी गराउँदै जानु हो।
केही दिन यता, एक दुई दिन यता चलचित्र विकास बोर्डलाई र पर्सनल्ली मलाई लक्षित गरेर केशव भट्टराईले यो गर्यो, केशव भट्टराईले त्यो गर्यो, केशव भट्टराईले सहयोग गरेन, असहयोग गर्यो भन्ने किसिमका जुन किसिमका भ्रमहरू सृजना गरिएको छ, योसँग म एकदमै साह्रै दुखी छु। चलचित्र कलाकार सङ्घको प्रतिनिधि मण्डल अध्यक्ष लगायतको टिम चलचित्र विकास बोर्डमा आउनुभएको थियो केही दिन अगाडि। उहाँहरूलाई मैले मेरा बाध्यताहरू भनेका थिएँ, मेरा रियल चिजहरू जुन कुराहरू गर्दाखेरि भोलि म विवादित हुन सक्थेँ, यो नगरौँ यो गर्दा राम्रो हुन्छ भनेर दिएको सल्लाहलाई बजारमा लगेर सार्वजनिकरण गरेर केशव भट्टराईले सहयोग गरेन भन्ने किसिमका जुन कुराहरू आए, मैले कलाकार सङ्घका साथीहरूलाई, सदस्य साथीहरूलाई कुरो भन्नु जरुरी थियो। यहाँ भन्नु उचित थियो कि थिएन मलाई थाहा छैन। जति माया अहिलेको चलचित्र निर्माता सङ्घको नेतृत्व वर्गलाई चलचित्र कलाकार सङ्घको छ, त्यति माया मलाई पनि छ, किनभने यो स्थापना कालदेखि अहिलेसम्मको सदस्य म पनि हुँ।
हाम्रा पूर्व संरक्षकज्यू आदरणीय भुवन चन्दज्यू, यस सल्लाहकारज्यू र यस कार्यक्रमलाई सफल पार्न पाल्नुहुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरू र आजको यो महत्त्वपूर्ण ऐतिहासिक दिनलाई एउटा हौसला प्रदान गर्न पाल्नुहुने सम्पूर्ण चलचित्रकर्मी, सञ्चारकर्मी अनि आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू सबैलाई हृदयदेखि हार्दिक आभार प्रकट गर्दछु। वास्तवमा यो हाम्रो इतिहासबारे धेरैले भनिसक्नुभयो। जब देशमा भूकम्प आयो, अनिष्ट भयो यो देशमा र धेरै धनजनको क्षति भयो र हामी चलचित्रकर्मीहरू, कलाकर्मीहरूलाई असह्य भयो र हामीहरू एउटा दायित्व भनेर जुन एउटा आज हामीले कलाकार र सामाजिक दायित्व भनेर अन्तर्क्रिया विषय पनि यही राखेका छौँ। त्यसपछि हामी सडकमा उत्रेर हामीले धेरै किसिमका राहतका लागि अगाडि बढ्यौँ र हामी सँगसँगै नेपालका लाखौँ जनताहरू हामीसँगै हिँडेका थिए। त्यसकारण पनि हामीले एउटा महसुस गऱ्यौँ कि हामी कलाकारहरू यो देशको सामाजिक अभियन्ता मात्र होइन, यो देशको गहना मात्रै होइनौँ, यो देशका लागि हामी केही गर्न सक्छौँ र हामी शक्तिवान छौँ, कुनै राजनीतिक शक्तिभन्दा हामी कम छैनौँ भन्ने हामीले महसुस गरेर हामीले नेपाल चलचित्र कलाकार संघ स्थापना गरेका छौँ। त्यसैको सन्दर्भमा आज हामी 32औं स्थापना दिवस मनाउँदैछौँ र यो स्थापना कालका सम्पूर्ण दिवंगत आत्माहरूलाई म हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र आजसम्म पनि निरन्तर दिनेहरू सम्पूर्ण स्थापना कालका सदस्यज्यूहरूलाई म हार्दिक नमन भन्दछु। र वास्तवमा हामी यो नेपाल चलचित्र कलाकार संघ भनेको देशको चलचित्र संघ जेठो थियो, त्यसपछि नेपाल चलचित्र कलाकार संघ माइलो हो र हामी वास्तवमा सबैका अभिभावक पनि हौँ, संरक्षक पनि हौँ। हामी सबै एकै ठाउँमा थिए। आज जति मैले तपाईँहरूलाई यो जुन यो विभिन्न सङ्घ संस्थालाई एउटा हामीले एउटा सम्मानपूर्वक जुन एउटा सम्मानपत्र जुन दिएको थियो, यसले के बुझाउँछ भने तपाईँ हामी हाम्रै घर परिवारका हाम्रै परिवार हो। आज कहीँ तपाईँ आफ्नो कर्मको लागि छुट्टिएर कहीँ जानुभएको छ, तर आजको दिन एउटा हाम्रो यो ऐतिहासिक दिन, जुन दिन हामी जन्मेका थियौँ, हामी सबै तपाईँहरू नबिर्सिनुहोस् भनेर एउटा टोकन अफ लभ, एउटा मायाको चिनो दिएका हौँ। त्यसकारण म फेरि पनि भन्छु, आज सम्मान हुने मेरा यो जम्मै पेसागत चलचित्रसँग सम्बन्धित पेसागत सङ्घ संस्थाका सम्पूर्ण आदरणीय अध्यक्षज्यू लगायत सम्पूर्ण परिवारहरूलाई पनि आजको यो शुभ दिनमा, शुभ घडीमा स्थापना दिवसको तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.